2024मा यो मलेसीयामा बेसिक सेलरी 1500 छ साथीहरू है, सबैले थाहा भएको कुरा हो। र अब यो 1500 बेसिक सेलरीमा हामीले मलेसीयामा कति खर्च गर्छौँ, कति खान्छौँ र खानाको भाउ के छ, विभिन्न सरसामानहरू कतिको महँगी छ र हामीले बचाउने कति हो र हामी घर कति पठाउन सक्छौँ, हामीलाई ऋण तिर्न कति लाग्छ, आज म यसकै बारेमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू, आजको यस जानकारीमूलक भ्लग भिडियोमा सबैजनालाई स्वागत छ है त। साथीहरू, अहिले मलेसीयामा 1500 बेसिक सेलरी छ। खानाको भाउ चलेको छ नेपाली होटलहरूमा 300 रिङ्गेट। साँझ बिहानको खाना महिनाको 300 तिरेर चाहिँ खानुपर्छ। यदि आफै पकायौँ भने 300, 350 यस्तै आउँछ है, एकदमै नर्मल खाना, त्यो आफ्नो खानामा पनि भर पर्छ। भनेपछि त्यस्तै एकदमै कुनै पनि नास्ता पानी खाना बस्दाखेरि साँझ बिहान 5 रिङ्गेट जान्छ, एकदमै सस्तो। तर म यहाँनिर 3 रिङ्गेट मात्रै राख्छु। कफी अथवा कुनै बिस्कुटहरू त्यस्तो सस्तो खालको नास्ता खायो भने म 3 रिङ्गेट राख्छु र 3 रिङ्गेटले महिनामा 30 3 90 हुन्छ। कुनै बेला 1 रिङ्गेट 4 रिङ्गेटको खाइएला, कुनै बेला 5 रिङ्गेटको खाइएला है। एकदम लोभ गरेर 100 रिङ्गेट राखिदिउँ, 400 रिङ्गेट गइहाल्यो। एकदमै त्यो त निश्चित, त्यो त एकदमै सस्तो, 400 रिङ्गेट गइहाल्यो। अब रिचार्ज कार्ड हाल्नुपर्छ। रिचार्ज कार्ड 40 रिङ्गेट हाल्यो भने बल्ल 35को चाहिँ महिनाको राम्रो एमबी तान्न मिल्छ है त। 35 रिङ्गेट मात्रै हाल्यो भने यहाँको ट्याक्स काट्छ रिचार्ज कार्डबाट, 35 हाल्दाखेरि 33 यस्तै आउँछ, 40 हाल्यो भने 38 यस्तै ब्यालेन्स देखाउँछ त्यहाँ ट्याक्स काटेर है त। 10 हाल्दा 10को 10 हुँदैन, 40 हाल्दाखेरि रिचार्ज कार्ड 40को 40 ब्यालेन्स आउँदैन, ट्याक्स काटेर 38 कति देखाउँछ। अनि बल्ल चाहिँ 40 हाल्यो भने 35को डाटा तान्न मिल्छ साथीहरू, 40 रिङ्गेट त्यहाँ लाग्यो। अब साबुन, ब्रस, कोलगेट, सरफहरू चाहिएला, ल यसलाई पनि मैले 60 रिङ्गेट राखिदिएँ, 40 रिङ्गेट रिचार्ज कार्ड 100, 500 त चोखो गइहाल्यो। अब हामीलाई कहिलेकाहीँ कपडा किन्नुपर्ने होला, कहिलेकाहीँ ग्र्याब गरेर पैसा पठाउन आइएमईतिर जानुपर्ने होला, कहिले जुत्ता चाहिएला, चप्पल चाहिएला, यी सबै कुराहरू मैले कटौती गरेर यी नजोडेर मात्रै मैले के गरेको हो, यो 500 खर्च निकालेको हो, एकदम कन्ट्रोल गरेर। अब 1500 धेरैजसो मलेसीयामा ओटी चलेको छैन, धेरै कम्पनीहरूमा, धेरै कम्पनीहरू सटडाउन छन्। 1500 बेसिकमै काम गर्नु परेको छ। 500 खानामा गएको, अब 1000 रिङ्गेट रह्यो। 1000 रिङ्गेटको रेट 30 पुगेको बेला 30,000 हुन्छ, 31 पुगेको बेला 31,000 हुन्छ। अहिले हल्का रेट भने बढेको छ है साथीहरू, मलेसीयाको थाहा भएकै कुरा हो। तर गुगलमा चाहिँ 31 देखाए पनि आइएमईहरूले दिने भनेको 15% 25% कम भएरै दिन्छ, 30, 80, 85 यसरी रेट दिन्छ है त। अनि अब आफै तपाईँहरू हिसाब गर्नुहोस्, 1000 रुपियाँको चाहिँ भाउ तलमाथि हुँदाखेरि जति तलमाथि जसरी हुन्छ त्यसरी नै पैसा बच्ने हो। 30,000, 30 पुग्यो भने 30,000 हुन्छ हजारको, 28 पुग्यो भने 28, 25मा झऱ्यो भने 25,000 हुन्छ। बच्ने भनेको त्यति धौ धौ हम्मे हम्मे गरेर धेरै लोभ गरेर। अनि यो 30,000ले वर्षमा 3,60,000 हुन्छ, आउँदाखेरि 4 लाख लाग्छ। ऋण तिर्न मात्रै यो बेसिक सेलरीले 1.5 वर्ष लाग्छ ऋण तिर्न। कन्ट्याक्ट छ 2 वर्षको, 2 वर्षमा घर फर्किने हो। अब बस्न चाहे त बस्न दिन्छ, नत्र 2 वर्षमै जान्छ भने जाने हो। 6 महिनामा के कमाइ हुन्छ र के लिएर जाने घरमा? यदि 2 वर्षमै फर्किने साथीहरूको मनसाय भयो भने 1.5 वर्षमा के लिएर जाने? ओटीका कुरा मैले गरेको छैन, ओटी त त्यो सपना जस्तो हो, चल्न पनि सक्छ नचल्न सक्छ। ओटी चले त मालामाल भइहाल्यो। ओटी नचल्ने कम्पनीहरूको बेसिकको मात्रै कुरा गरेको, जहाँ पनि एउटा कानुनी हिसाबले पनि बेसिक सेलरी दिनुपर्ने एउटा कानुनी प्रक्रिया छ, म त्यो सेलरी वर्करहरूले पाउनुपर्ने। त्यही भएको कारणले बेसिक सेलरी भनेको फिक्स सेलरी हो, कतै पनि मर्दैन। जुनसुकै देशमा जाँदाखेरि हामीले बेसिक सेलरीमा भर पर्ने हो साथीहरू। बेसिक सेलरीमा यति खान्छौँ, यति बच्छ, यति यसरी यतिसम्म ऋण तिरिन्छ, यतिसम्म मैले बचाउँछ भनेर क्यालकुलेसन गरेर आयो भने राम्रो हुन्छ। हचुवा तालमा ए ओटी चल्छ त्यहाँ त भन्ने म्यान पावरहरूले एजेन्टले भनेको भरमा आइयो भने यहाँ चाहिँ उत्ताउनु परिन्छ, पछुताउनु पर्ने हुन्छ। त्यही भएर यो बेसिक सेलरी हाम्रो मर्दैन। त्यही भएर यो बेसिक सेलरीको मैले आज कुरा गरेको छु। नेपाली धौ धौ गरेर 30,000 पठाउन सकिन्छ अहिले चलेको रेट अनुसार, बच्ने यत्तिकै हो। अरू खर्च यदि तपाईँहरू चुरोट खानुहुन्छ, कहिलेकाहीँ तुच्छ पनि तान्नुहुन्छ होइन भनेपछि यी सबै जोड्ने हो भने त साथीहरू 700-800 मात्रै बच्छ कि छैन है। अहिले 2024 यो सेप्टेम्बरसम्मको चाहिँ कमाइ हुने भनेको त्यही 30,000 बचाउन सकिन्छ, एकदम कन्ट्रोल गरेर धौधौ गरेर।
अनि ओटी चल्नेको कुरा नगरौँ, अब ओटीको कुरा नगरौँ। अब साथीहरू, बेसिक सेलेरी बढ्ने हल्ला छ, 1800 पुऱ्याउने हल्ला छ, जनवरीसम्म लागू गरिसक्ने भन्ने हल्ला छ, त्यो हेर्न बाँकी छ, हेर्दै जाऊँ के कस्तो हुन्छ। आजको यो भिडियो कस्तो लाग्यो? मलेसीयामा हुनुभएको साथीहरूले त यो थाहा छ, भोगेकै छौँ हामीहरूले। जो नेपालमा हुनुहुन्छ, मलेसिया खुलेको भए दोहोरिएर जानु पर्थ्यो भनेर जो पासपोर्ट चाहिँ म्यान पावरमा छोडेर बसिराख्नु भएको छ, तपाईँहरूले यो भिडियो मलेसिया खुल्नुभन्दा पहिला राम्रोसँग बुझ्नुहोस्। मैले धेरै भिडियोहरू चाहिँ राखेको छु, अरू धेरै साथीहरूले पनि भिडियोहरू बनाएर राख्नु भएको छ मलेसियाको बारेमा जानकारीमूलक। सबै भिडियोहरू हेर्नुहोस्, बुझ्नुहोस्, अनि तपाईँहरू चाहिँ आफ्नो विचार गरेर मलेसिया खुलिसकेपछि दोहोर्नुपर्छ भन्ने एउटा प्लान गर्नुहोस् है त। धन्यवाद। आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई, भेटौँला अर्को भ्लग भिडियो।